नमस्कार, म आस्था दाहाल, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 4 अन्तर्गत मेजरमेन्ट शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा चाहिँ हामी मेजरमेन्ट भन्ने च्याप्टर पढ्न गइरहेका छौँ र मेजरमेन्ट च्याप्टरभित्र पनि हामी स्पेसल्ली मेजरमेन्टको बारेमा त पढ्ने नै छौँ। मेजरमेन्ट भनेको के हो, नाप भनेको के हो भनेर त हामी जान्ने नै छौँ। त्यसभित्र पनि हामी मेजरमेन्ट अफ लेन्थ जसलाई हामी लम्बाइ भन्छौँ, मेजरमेन्ट अफ मास जसलाई हामी पिण्ड भन्छौँ, मेजरमेन्ट अफ टाइम जसलाई हामी समय भन्छौँ र साथसाथै हामी साइन्टिफिक इन्स्ट्रुमेन्ट यानि कि वैज्ञानिक उपकरणको बारेमा पनि पढ्नेछौँ र वैज्ञानिक उपकरणभित्र पनि हामी स्केमेटिक डायग्राम अथवा स्केमेटिक चित्रको बारेमा पढ्नेछौँ र हामी मेजरमेन्टको परिभाषाबाट हाम्रो कक्षा सुरु गर्नेछौँ। हामी हाम्रा वरपर धेरै चिजहरू देख्न सक्छौँ र हामी केही कुरा हेरेर त्यसको लम्बाइ, चौडाइ, तौलको अनुमान लगाउन पनि सक्छौँ। धेरैजसो केसेसहरूमा चाहिँ हामीले लगाएको अनुमान र नापेर हेर्दा वस्तुहरूको मान फरक पर्न जान्छ। त्यसैले त्यसको सही मान, सही परिमाण पत्ता लगाउनु एकदमै जरुरी छ। त्यसकै लागि हामी मेजरमेन्ट गर्छौँ अथवा त्यसलाई नाप्छौँ। र मेजरमेन्ट भनेको के हो त भन्दा comparison of an unknown physical quantity with a known standard quantity. Comparison of unknown physical quantity. Physical quantity भनेको चाहिँ त्यो क्वान्टिटी जसलाई हामी नाप्न सक्छौँ, मेजर गर्न सक्छौँ, जस्तो कि लेन्थ भयो, मास भयो, टाइम भयो, अथवा लम्बाइ, पिण्ड र समयलाई हामी नापेर त्यसको परिमाण पत्ता लगाउन सक्छौँ। अब फेरि के चाहिँ नाप्न सकिँदैन भन्ने कुरामा चाहिँ हामीहरूले आफ्नो भावना कस्तो छ भनेर त्यो नाप्न सकिँदैन। त्यही भएर जुन जुन नाप्न सकिन्छ त्यसलाई चाहिँ हामी फिजिकल क्वान्टिटी भनेर नाम दिन्छौँ। र हामी के गर्छौँ त भन्दाखेरि चाहिँ हामीले कुनै पनि वस्तुलाई जुन जुन वस्तुको हामीलाई मान थाहा छैन, परिमाण थाहा छैन, त्यसलाई चाहिँ जुन वस्तुको हामीलाई अलरेडी परिमाण थाहा छ त्योसँग हामी तुलना गर्न सक्छौँ। जस्तो कि यो काठको टुक्राको हामीलाई, यो टुक्राको हामीलाई लम्बाइ थाहा छैन भने हामी एउटा रुलर युज गरेर यो कति लामो छ भनेर पत्ता लगाउन सक्छौँ। अथवा हामी बाहिर कहिलेकाहीँ सब्जीहरू किन्न जाँदाखेरि चाहिँ त्यहाँनिर त्यो पसलको मान्छेले चाहिँ एकतिर हामीलाई नोन स्ट्यान्डर्ड क्वान्टिटी राख्नुहुन्छ, जस्तो कि अब 1 किलो सामान चाहिएको छ भने 1 किलोको ढक एकतिर राख्नुहुन्छ र हामीलाई चाहिएको सामानको चाहिँ एकतिर राख्नुहुन्छ। र जब यो सामान र यो 1 किलो एउटै पोइन्टमा आएर यसरी सिधा हुन गएमा चाहिँ यो सामान हामी 1 किलोको भयो भनेर मान्ने गर्छौँ। त्यसरी चाहिँ हामीले अलरेडी थाहा भएको 1 किलोको ढकसँग हामीलाई थाहा नभएको सामान चाहिँ तुलना गऱ्यौँ र यसको मान पत्ता लगायौँ। त्यसरी नै हामी विभिन्न चिजहरूको चाहिँ मान पत्ता लगाउन सक्छौँ, जसमा हामी लम्बाइ, पिण्ड र समय कसरी पत्ता लगाउने अथवा समय कसरी पत्ता लगाइन्छ भन्ने बारेमा पनि छलफल गर्छौँ। मेजरमेन्ट अफ लेन्थ यानि लम्बाइको नाप गर्दा चाहिँ हामीले मेट्रिक सिस्टममा चाहिँ लम्बाइ हामी मिटरमा नाप्ने गर्छौँ। मेट्रिक सिस्टम यानि कि विश्वव्यापी रूपमा जुन सिस्टम फलो गर्छौँ हामीले, जुन सिस्टममा चाहिँ हामी मेजर गर्छौँ त्यसलाई हामी मेट्रिक सिस्टम भनेर बुझ्न सक्छौँ। र मेट्रिक सिस्टममा चाहिँ हामी लम्बाइलाई मिटरमा मेजर गर्न सक्छौँ, तर सबै चिज हामी मिटरमै मेजर गर्न सक्छौँ भन्ने पनि हुँदैन। कहिलेकाहीँ घरबाट स्कुलसम्मको दूरी मिटरमा मेजर गर्न सकिँदैन, धेरै नै टाढा हुन सक्छ। नत्र हाम्रो नेपालको मेचीदेखि महाकालीसम्मको लम्बाइ हामी मिटरमा नाप्न अलि हेक्टिक हुन्छ। तर फेरि हामी बुकको लम्बाइ, हाम्रो नोटबुक, हाम्रो कपी, हाम्रो किताबको लम्बाइ हामी योभन्दा ठुलो सिस्टममा मेजर गर्दैनौँ, मिटरमै मेजर गर्न पोसिबल हुन्छ। अझ मिटरभन्दा सानो युनिटमा मेजर गर्न पोसिबल हुन्छ। सो मिटरबाटै डिराइभ हुने अरू अरू युनिटहरू पनि छन्, जस्तो कि किलोमिटर, र 1 किलोमिटरमा चाहिँ 1000 मिटर हुन्छ। त्यस्तै अब मिटरलाई आफूभन्दा अझै सानो युनिटमा लान पर्यो भने 1 मिटरमा हामी 100 सेन्टिमिटर लिन सक्छौँ। अझै सेन्टिमिटरलाई पनि त्योभन्दा सानो युनिटमा लान पर्यो भने 1 सेन्टिमिटरमा चाहिँ 10 मिलिमिटर हुन सक्छ। त्यसरी नै हामी वस्तु कति लामो छ, कति छोटो छ त्यसका आधारमा यिनै मध्ये एउटा युनिटलाई लिएर चाहिँ त्यसको लम्बाइ मेजर गर्न सक्छौँ।
त्यस्तै हामी लम्बाइ मेजर गर्ने हाम्रो विभिन्न डिभाइसेसहरू पनि छ, उपकरणहरू पनि छ। त्यसलाई हामी हाम्रो एउटा त रुलर भयो, मेजरिङ टेप अथवा मेजरिङ रड युज गरेर हामी कुनै पनि वस्तुको लम्बाइ चाहिँ मेजर गर्न सक्छौँ। पिण्डको पनि मेट्रिक सिस्टममा एउटा युनिट छ जसलाई हामी किलोग्राम भन्छौँ। अघि हामीले लेन्थ पढ्दा पढे जस्तै मास पनि जहिल्यै किलोग्राममा मेजर नहुन सक्छ। अब हामी जस्तै हाम्रो अर्थको मास केजीमा मेजर गर्छौँ भने हामी हाम्रो अर्थको मास, हाम्रो पृथ्वीको मास पिण्ड चाहिँ हामी केजीमा मेजर गर्न सक्छौँ, केजीमै मेजर गर्छौँ भने हामीहरूसँग भएको सानो केही चिज जस्तो कि एउटा कलमको मास हामी केजीमा मेजर नगर्न पनि सक्छौँ, केजीमा पोसिबल नहुन सक्छ मेजर गर्न। सो त्यसको लागि चाहिँ हामी केजीलाई पनि योभन्दा सानो युनिटमा कन्भर्ट गर्न सक्छौँ, जस्तो कि 1 केजीमा चाहिँ 1000 ग्राम हुन्छ र 1 ग्राममा 1000 मिलिग्राम हुन्छ। त्यस्तै हामीले गाउँघरमा मेजर गर्ने युनिटहरू अथवा मेजर गर्ने चिजहरू भनेको चाहिँ माना, पाथी, मुरी, धार्नी चाहिँ हामी गाउँघरमा जेनेरली युज गर्न सक्छौँ। यसलाई चाहिँ हामी मासको मेजरमेन्ट भन्छौँ, हैन? यो लास्टको नभनौँ होला। त्यसरी हामी गाउँघरमा मेजर गर्न सक्छौँ। हामी चाहिँ समय भन्नाले दुईवटा इभेन्ट बिचको दूरीलाई चाहिँ हामी समय भन्दछौँ, भन्न सक्छौँ। दुईटा इभेन्ट बिचको दूरीलाई चाहिँ हामी समय भन्न सक्छौँ। घाम उदयदेखि घाम अस्ताउन्जेलसम्मको यो दूरीलाई पनि हामी यति समय भयो भनेर यसलाई डिटरमाइन गर्न सक्छौँ। समयलाई हामी मेट्रिक सिस्टममा चाहिँ सेकेन्ड्समा मेजर गर्छौँ र यसलाई पनि सबै कुरा सेकेन्डमा मेजर गर्नलाई पोसिबल नहुन सक्छ र यसलाई पनि हामी अरू युनिटमा कन्भर्ट गरेर लान सक्छौँ। जस्तो कि हामीले एक वर्षमा चाहिँ कति दिन हुन्छ भन्दा 365 डेज, 365 दिन हुन्छ। अब त्यसलाई दिन पनि एक दिनमा चाहिँ 24 घन्टा हुन्छ, एक घन्टामा हाम्रो 60 मिनेट हुन्छ र एक मिनेटमा कति सेकेन्ड हुन्छ भन्दा 60 सेकेन्ड हुन्छ। त्यसैले अब वैशाख 1 गतेदेखि चैत 30 गतेसम्म कति दिन भयो भनेर क्यालकुलेट गर्नेलाई, कति समय भयो भनेर क्यालकुलेट गर्दा हामी इयरमा क्यालकुलेट गर्छौँ। आज बिहानदेखि भोलि बिहानसम्मको टाइमलाई हामी दिन भनेर क्यालकुलेट गर्छौँ र 1 बजेदेखि 2 बजे भनेको 1 घन्टा भयो र 1:31देखि 1:32 सम्मको दूरी भनेको 1 मिनेट भयो। यसरी हामी थाहा पाउन सक्छौँ। र समय पनि हामी विभिन्न इन्स्ट्रुमेन्ट युज गरेर मेजर गर्न सक्छौँ, जस्तै कि वाच भयो, घडी, स्टप वाच अनि क्लक, भित्ते घडी पनि हुन सक्छ। हामीलाई चाहिँ यो तलको चित्र हेर्दा यो के होला, कहाँ प्रयोग होला भनेर हामीलाई जान्न मन लाग्न सक्छ। हामीले हाम्रो विद्यालयको पनि वैज्ञानिक प्रयोगशालामा चाहिँ विभिन्न उपकरणहरू युज गर्न सक्छौँ र ती उपकरणहरूबाट हामीले विभिन्न कुराहरू जान्ने मौका पनि पाउन सक्छौँ। हामीले त्यहाँ देख्न सक्ने उपकरणहरूमध्ये केही उपकरण भनेको हाम्रो टेस्ट ट्युब भयो, फनल भयो, pipette, petri dish, beaker, measuring cylinder, tripod स्ट्यान्डहरू चाहिँ हामीले हाम्रो ल्याबमा देख्न सक्छौँ। यिनीहरूको डिफ्रेन्ट फङ्सन्सहरू छ र यसलाई चाहिँ हामीले चित्रमा रिप्रेजेन्ट गरेर देखाउँदा चाहिँ कसरी देखाउने त भनेर हामीलाई कन्फ्युजन हुनसक्छ। त्यसको लागि चाहिँ हामीले स्केमेटिक डायग्राम बनाएर चाहिँ हामीले प्रयोगशालामा युज गर्ने इन्स्ट्रुमेन्टहरूलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ अथवा देखाउन सक्छौँ। अब हामीले वैज्ञानिक प्रयोगशालामा हुने उपकरणहरूलाई चाहिँ स्केमेटिक चित्र कोरेर चाहिँ प्रपरली हामीले प्रेजेन्ट गर्न सक्छौँ अथवा देखाउन सक्छौँ। र स्केमेटिक चित्र भनेको के हो भन्दाखेरि it is a picture that shows some devices or object in a simple way using fine lines, यानि कि सिधा लाइन युज गर्ने अनि त्यसलाई बनाउने, सो that जब त्यो देखिन्छ तब एकदम सिम्पल हुन्छ। र स्केमेटिक चित्र बनाउँदा पनि हामीले विभिन्न रुल्सहरू फलो गर्नुपर्छ, जसमा पहिलो रुल भनेको चाहिँ जहिले पनि तिखो पेन्सिलको प्रयोग गर्ने र बोधो र रङ्गीन पेन्सिलको प्रयोग नगर्ने। जहिले पनि बनाउँदा चाहिँ एकदम तिखो पेन्सिलको प्रयोग गर्नुपर्छ र बोधो र रङ्गीनको प्रयोग गर्न भएन। र सिधा लाइन बनाउँदा चाहिँ जहिले पनि एउटा रुलरकै प्रयोग गर्ने र सिधा लाइन बनाउँदा चाहिँ जहिले पनि रुलरकै प्रयोग गर्ने र जहिले पनि डायग्राम बनाउँदा एउटा सिधा लाइन बनाएर मात्रै सुरु गर्ने। डायग्राम जहिले पनि टु डाइमेन्सनल हुनुपर्छ। डायग्राम जहिले पनि दुई आयामिक मात्रै हुनुपर्छ। यसरी सेडिङ गरेर अथवा साइडमा अर्को लाइन कोरेर बनाउन भएन। जहिले पनि एउटा लाइन बनाउने र टु डाइमेन्सनल अथवा दुई आयामिक डायग्राम मात्रै बनाउने। र जहिले पनि डायग्राम बनाउँदा यसको मुख बन्द गर्न हुँदैन, यसको मुख जहिले पनि खुल्लै हुनपर्छ। र यो बनाउँदाखेरि साइडमा कुनै पनि खालके स्याडो अथवा छाया नपार्ने र यसभित्र रङ पनि नभर्ने। यसलाई नामाकरण गर्दा सिधा रेखाको प्रयोग गर्नुपर्छ भने नामाकरण प्राय सधैँ राइटतिर मात्रै गर्ने, दाहिनेतिर मात्रै नामाकरण गर्ने। यो डायग्राम नामाकरण गर्दा राइटमा हुनुपर्छ। र भोलिको कक्षामा आउँदा चाहिँ भाइ बहिनीहरूले गृह कार्यको रूपमा आफ्नो विद्यालयको प्रयोगशालामा प्रयोग हुने विभिन्न उपकरणहरूको चाहिँ स्केमेटिक चित्र कोरेर ल्याउनुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि धन्यवाद।